आत्महत्या गर्नु अगाडि कस्तो सिम्टमहरू देखाउँछ, कसैले त्यस्तो गर्नु आँटेको छ भने हामीले कसरी अनुमान लगाउने र कसरी थाहा पाउन सकिन्छ, कुनै मान्छेले सुसाइड गर्नु लाग्यो भनेर हामीले कसरी थाहा पाउन सकिन्छ, मान्छेले आत्महत्या गर्नु अगाडि कस्तो सिम्टमहरू देखाउँछन्, कमन सिम्टमहरू हुनसक्छ, कति कति व्यक्तिपछि अलग सिम्टमहरू हुनसक्छ। यो बारेमा आज यो भिडियोमा के चर्चा गरौँ र यो चर्चाबाट कसैले त्यस्तो गर्नु आँटेको छ भने हामीले कसरी अनुमान लगाउने र कसरी थाहा पाउन सक्ने भन्ने बारेमा पनि कुरा गरौँ। यो बारेमा चाहिँ एकजना साथीले क्वेसन छोड्नु भएको थियो। उहाँले भन्नुभएको थियो कि कुनै मान्छेले सुसाइड गर्नु लाग्यो भनेर हामीले कसरी थाहा पाउन सकिन्छ भनेर भन्नुभएको थियो। खास कस्तो हुँदो रहेछ, मैले के रिसर्चहरू गरेँ, के सोर्सहरूमा खोजेँ, इन्टरनेटहरूमा हेर्दाखेरि र बुझ्दाखेरि चाहिँ खास कस्तो हुँदो रहेछ भने तपाईँको कुनै पनि मान्छेले त्यो सुसाइड गर्ला अथवा आत्महत्या गर्ला अथवा यो दुनियाँदेखि उनले चाहिँ वाक्क दिक्कै मानेको होला, उनले दुनियाँ छोड्नु लाग्यो भने झटपट्टै कहिले पनि गर्दैन। आत्महत्या गर्ने मान्छेले मर्छु भनेर तत्कालै कहिले पनि मर्दैन, उसले पूर्व तयारी गर्छ, उसले सबै कुराहरूको तयारी गर्छ, कसरी मर्ने, के गरी मर्ने, विष खाने, झुन्डिएर मर्ने, कसरी मर्ने भनेर तय गर्छ धेरै लामो समयसम्म, त्यस पछाडि मात्रै गर्ने गर्छ। र मान्छेले आत्महत्या गर्ला भन्ने सिम्टमहरू चाहिँ के रहने गर्दो रहेछ भने कुनै पनि मान्छेले त्यो सोचेको छ भने ऊ एक त निराश देखिने, उदास देखिने, अलिक विरक्तिको कुराहरू गर्ने, जसरी समस्या छ भने म नहुनु भने यो समस्या समाधान हुन्छ, म छुइनँ भने समस्या आफै समाधान हुन्छ, सबै सकिन्छ, म छुइनँ भने, म मऱ्यो भने सबैको चाहिँ शान्ति मिल्छ भन्ने, अर्थात् यो दुनियाँमा मेरो कोही छैन भन्ने, म एक्लो छु भन्ने, आफूले आफूलाई निराश ठान्ने, आफूले आफूलाई एक्लो ठान्ने, अरूसँग त्यति बोल्नु नरुचाउने, आफूले आफूलाई आइसोलेटेड गर्ने, भन्नुको मतलब एक्लै राख्नु खोज्ने, दुनियाँ समाजहरू सोसाइटीसँग अलिक टाढा रहनु चाहने, खुलेर नबोल्ने, खानेकुराहरू खानु त्यति नरुचाउने, आफ्नो स्वास्थ्यमा ध्यान नदिने लगायतका कामहरू गर्ने गर्छन्। र विशेष उनले तयारीहरू गर्ने गर्छ। उसको तयारीहरू भनेको जसरी हतियारहरू चाहिँ कहाँ पाइन्छ, कसरी ल्याउन सकिन्छ भनेर सोच्ने कि, विषहरू कुन विषले मान्छे मर्छ के भनेर सोच्ने कि, यस्तो कुराहरू पनि गर्ने गर्छ। र अर्को कुरा भनेको कतिपयले झुन्डेर मर्नुलाई म कहाँ गएर मर्ने, कसरी मर्ने भनेर ठाउँहरूमा एक्लै घुम्ने ओर्ने, जङ्गलहरूमा त्यस्तै खालको ठाउँहरू खोजी गर्ने गर्छ। र यो विशेष त के हुन्छ भने जब मान्छे दुनियाँदेखि हार मान्छ, हार मानेपछि उसले आत्महत्या गर्ने बाटोहरू खोज्न थाल्छ। तर आत्महत्या समस्याको समाधान होइन भन्ने कुरो उसले थाहा पाउँदैन र उसले आफूलाई जहिले पनि एक्लो महसुस गर्छ। उसको कुराहरूमा जहिले पनि विरह चलेको, विरक्तिएको, एक्लो भएको, जसरी सोसल मिडियाहरू फेसबुक टिकटकहरूमा स्ट्याटसहरू त्यो अनुसारको देख्न सकिन्छ, उनको पोस्टहरू त्यो अनुसारको भेट्न सकिन्छ। जसरी कोही मान्छेसँग बोल्यो ओऱ्यो, बोलीचालीमा पनि उसले बिदाई माग्यो, अरू सबैहरू आफन्तहरूसँग बिदा मागे टाइपको महसुस गर्नु सकिन्छ। उनको बोल्ने शैलीहरू, उनको भाषाहरूमा उनले प्रयोग गर्ने शब्दहरू पीडादायी हुन्छ, आफूभित्र भएका भावनाहरूलाई पीडामा व्यक्त गरिरहेको हुन्छ। जसरी मेरो कोही छैन दुनियाँमा, म एक्लो भएँ, मैले उसको लागि त्यति धेरै सोचेको थिएँ, उसले मलाई छोड्यो, अर्थात् मेरो घर परिवारको लागि त्यत्रो गरेँ, उनीहरूले बुझेनन् मलाई, म यो सोसाइटीमा एक्लै भएँ ठान्ने। र अर्को सिम्टम भनेको मदिरापान चाहिँ अत्याधिक गर्ने, मात्ने ओर्ने, नसालु चिजहरू सेवन गर्ने पनि हुन्छ। र अर्को कुरा भनेको उसले खानु नरुचाउने, खाना खानु नरुचाउने, मान्छेहरूसँग घुलमिल हुनु नरुचाउने, आफ्नो स्वास्थ्यको बिल्कुलै ख्याल नगर्ने र आकस्मिक रूपमा कोहीसँग अति भावुक हुने, भावनात्मक कुराहरू गर्ने, भावविह्वल हुने र कतिपय कुराहरू चाहिँ यो ह्यान्डओभर भनिन्छ नि, तपाईँको हस्तान्तरण गर्ने कोसिस गरिरहेको हुन्छ उसले मनमा नै। जसरी मेरो यो चिज यहाँ छ, यहाँ यति भनौँ सम्पत्ति छ, यहाँ यति के छ हुन्छ नि, आफू अनुसारको आफ्नो आफ्नो क्षमता अनुसारको त्यो कुराहरू उसले हस्तान्तरण गर्नु खोजिरहेको हुन्छ आफैभित्रबाट। र यो पूर्व तयारी बिना प्रयास गरेर आत्महत्याहरू हुँदैन। आकस्मिक रूपमा हुने आत्महत्या भनेको कमै हुन्छ, प्रयास गरेर पूर्व तयारी गरिराखेको हुन्छ उसले आत्महत्या गर्नुलाई। र यो पूर्व तयारी हामीले थाहा पायौँ भने उसलाई रोक्नु सकिन्छ। र यो रोक्नुलाई चाहिँ हामीले के कति कुराहरू गर्नुपर्छ भनेर म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु होइन। यो भिडियो अलिक लामो हुन लाग्यो, भिडियोलाई म छोटो बनाउँछु यहीँ नै। तपाईँहरूलाई पनि यो कुरा फाइदाजनक हुनसक्छ र जो साथीले यो कुरा गर्नुभयो म उहाँलाई पनि यो भिडियोले तपाईँलाई कति सहयोग पुग्यो त्यो अनुसार मलाई कन्ट्याक्ट गर्नुहोला, म्यासेज गर्नुहोला। सम्भवतः केही सिम्टमहरू मिल्यो होला तपाईँको जुन समस्या छ उहाँसँग होइन। यद्यपि अब त्यो हो, यदि हो त्यस्तै कोही हुनुहुन्छ भने हामीले उहाँलाई कसरी बचाउन सकिन्छ त भन्ने बारेमा पनि फेरि चर्चा गर्नेछौँ, फेरि कुरा गरौँला, छलफल गरौँला। तर यो सिम्टमहरू यदि मेल खानु गयो भने तपाईँले सतर्कता अपनाउनु होला होइन। नेपालमा केही टोल फ्री नम्बरहरू पनि छन्, त्यो टोल फ्री नम्बरहरू म तपाईँहरूलाई यहाँ डिस्क्रिप्सनमा या स्क्रिनमा सो गर्नेछु, त्यसमा कन्ट्याक्ट गरेर पनि कुरा गर्न सक्नुहुनेछ है त। समय दिनुभयो, धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला।